नमस्कार, समाजचक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। रवि लामिछानेको मुद्दा दलको डोरी नेताको जोरीको जालोमा कैद छ। अर्थात् नेपालको राजनीतिमा अहिले एउटा अजीबो खेल चलिरहेको छ। मुद्दा कानुनी अदालतमा छ, तर फैसला दलका नेता कार्यकर्ताहरू गर्दैछन्, किनकि न्यायाधीशहरू पनि उनीहरू नै बनाउँछन्। केही दिन अघि मात्रै एउटा खबर सार्वजनिक भयो जसमा उल्लेख थियो काँग्रेसको भागमा यो यो न्यायाधीश, एमालेको भागमा त्यो त्यो न्यायाधीश। अब न्यायाधीश नै यो र त्यो भएपछि फैसला कसको पक्षमा आउँछ अनुमानभन्दा पहिले पक्का छ। रवि लामिछानेको मुद्दा कानुनी जटिलताभन्दा बढी एमाले र काँग्रेसभित्रको बोक्ने र ठोक्ने प्रतिस्पर्धामा फसेको छ। खास गरी रविको रासोपा नै त्यो शक्ति हो जो भोलि यिनै दलहरूको भविष्य सङ्कटमा पार्ने सम्भावना बोकिरहेको छ। फलत काँग्रेसभित्र पनि दुई पक्ष र दुई खेल चलिरहेका छन्। एक पक्ष उदार छन् जसले मानवाधिकार र न्यायको भाषणमा उनलाई बोक्दैछन्, अर्को पक्ष साफ सफाको नारा दिएर ठोक्दैछन्। तर यो प्रतिस्पर्धाले दलका नेताहरूमाथि नै उल्टै सङ्कट ल्याएको छ, किनकि अहिले जनता रविको मुद्दाभन्दा बढी दलहरूको चरित्र परीक्षण गर्दैछन् र उनीहरूको कठोर प्रश्न गर्दैछन्, आखिर न्यायको मापदण्ड दलको सुविधा अनुसार किन बदलिन्छ? अन्तत यो प्रतिस्पर्धा कसले जित्छ भन्दा पनि ठुलो प्रश्न यो खेलमा दलहरूको नैतिकता र विश्वसनीयता बाँकी रहन्छ कि रहँदैन, किनकि जनताले अझै बिर्सेका छैनन् न्यायको चाबी अदालतसँग होला, तर भरोसाको चाबी जनतासँगै हुन्छ। एमाले कङ्ग्रेसमा रविलाई बोक्ने र ठोक्ने प्रतिस्पर्धा किन चल्दैछ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। काङ्ग्रेसका गगन विश्व र एमालेका सूर्य थापापछि थपिएर रवि लामिछानेको नाममा स्वार्थको रडाको मच्चाउने एउटा झुन्ड निकै सक्रिय छ, जो रविलाई बोकेर वा ठोकेर स्थापित हुने हत्कण्डा अपनाइरहेको छ। सडक र सदनमा काँग्रेस एमाले भर्सेस रासोपा बीच वार छ। यी दुई सत्ता पक्ष र प्रतिपक्ष बीच भेटेसम्म कसलाई कति तातो पानी हालेर खुइल्याउने भन्ने महासङ्ग्राम नै चलिरहेको छ। त्यसमा पनि संसदमा अहिले काँग्रेस एमालेको दैनिकी नै रविलाई बोक्ने वा ठोक्नेमा केन्द्रित छ। जनताको आवाज मुखरित हुनुपर्ने थलो सार्वभौम संसदमा सांसदहरू भत्ता पचाएर एउटा व्यक्ति र पार्टीको नाममा डम्फु बजाइरहेका छन् र रविको विरोधमा रडाको मच्चाएर चिनिन प्वाक हाल्दै गरेका यी कङ्ग्रेसी अनुहार तपाईँ पनि चिनिराख्नुहोस्, घाटा हुने छैन। एक श्याम घिमिरे। घिमिरे कङ्ग्रेसका मुख्य सचेतक हुन्। अधिक समय संसदमा बोल्दा रविको विरोधमा खपत हुने शब्द खर्च गर्छन्। रासोपा र रविको विरोध गर्दा लाभ स्वरूप पार्टीमा स्थापित हुने भोक यिनमा सवार भएको देखिन्छ। त्यसकै प्रतिफल स्वरूप हुनुपर्छ रमेश लेखक गृहमन्त्री बनेपछि उनलाई मुख्य सचिव बन्ने मौका मिल्यो।
उहाँ नागरिकता लिएर, पासपोर्ट लिएर, त्यही नागरिकतामा विदेशी नागरिकता, के अरे विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अभ्यास चलिसकेका देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने श्रेय नै भिजिट भिसाको छ, धेरै चिन्ता किन गर्नुहुन्छ? धन्यवाद।
यसअघि गगनले पनि रविको विषयमा पार्टीको बैठकमा 10 मिनट ब्रिफिङ गरेर ठग नै हो भन्दै देउबालाई कन्भिन्स गरेका थिए। रवि कारबाही सिफारिस भएपछि देउबाले गगनलाई बधाई नै दिएका थिए।
रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, म त छक्कै पार्दिएँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जितिदिनु भयो तपाईँ, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद छ।
दुई नागिना यादव। रविको विरोधमा शब्दले डसेर नै नागिना काँग्रेस राजनीतिमा स्थापित भएको चर्चा छ। रासोपा वा रविको विरोध गर्दा पार्टीको प्यारो हुने र विरोध नै सही सञ्चार माध्यममा समेत स्थान पाइने हुँदा यिनले त्यही निन्जा टेक्निक प्रयोग गर्ने गरेको आरोप लागिरहेको छ। नपत्या एकपटक यो सुनौ त।
रवि लामिछाने विभिन्न काण्डमा आज यो सहकारीमा मात्र होइन कि नागरिकतामा, पासपोर्ट काण्डमा, जबकि उहाँको पोस्ट पनि एकचोटि योभन्दा पहिला निलम्बन भइसकेको छ, तर उहाँको पार्टीका मान्यज्यूहरूले अरूलाई नैतिकताको पाठ पढाउनुहुन्छ।
3 ईश्वरी न्यौपाने। रासोपा र रविको विरोध गर्नु नै आफ्नो राजनैतिक धर्म सम्झिनेमा ईश्वरी अग्रस्थानमा छिन्। मङ्गलबारको संसद बैठकमा पनि रविले बिगो कबुलेर ठगी स्वीकार गरेको भन्दै चर्को स्वर खर्च गरेकी थिइन्।
बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्ने दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो।
4 रामहरि खतिवडा।
रविको विरोध गरेर कङ्ग्रेसमा ठाउँ पाउने मध्येका एक रामहरि पनि हुन्। रविको मुद्दा उठाएर झनै चर्चामा आएका रामहरि कुलिङ पिरियडमा भएको छेटकानीका कारण राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिन बाध्य बने। 5 रमेश लेखक। शब्दरूपी हतियार तिखारेर रविलाई घाइते रूपमा लखेट्न सफल लेखकलाई बक्सिसमा देउबाले गृहमन्त्रीको जिम्मेवारी दिए। अहिले आफै भिजिट भिसा जस्ता प्रकरणमा जोडिएर आलोचित बनिरहेका छन्। रवि बोक्ने कङ्ग्रेसीहरू, तर कङ्ग्रेसभित्र रविलाई ठोक्नुपर्छ र ठेगान लगाउनुपर्छ भन्नेहरू मात्रै छैनन्, समर्थनमा बोल्नेहरू पनि छन्। शेखर कोइराला, अर्जुन नरसिंह केसी, सुनिल शर्मा, पूर्णबहादुर तामाङ कान्छाराम। कङ्ग्रेसको एउटा निर्णायक पंक्ति भने रविप्रति लचक र कतिपय मुद्दामा समर्थक बनिरहेको छ। रविलाई ठोक्न खोज्ने एमाले नेताहरू। एक केपी शर्मा ओली। कुनै बेला रविलाई काँधमा हालेर सारा ब्रह्माण्ड घुमाउँदा पनि नथाक्ने जस्ता देखिएका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अहिले सबैभन्दा ठुला विरोधी र कट्टर आलोचकका रूपमा चिनिन्छन्। रासोपालाई झन्डै कान्छो एमाले बनाएका यिनले नै रविलाई जेलमा हाल्न भूमिका खेलेको आरोप छ। अक्सर सार्वजनिक कार्यक्रममा समेत ओलीले रवि र रासोपालाई छेडखानी गरेर मन शान्त पार्ने गरेका छन्। बुधबार फेरि रवि र सुमनामाथि नै ओली खनिएका छन्। रविलाई ओलीले प्रमाणित अभियुक्तको ट्याग लगाइदिए। देश छोडेर विदेशी बनेकाहरू फर्किएर मन्त्री बनेको भन्दै आलोचना गरे।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्।
2 महेश बर्तौला। ओलीले सुरु गरेको म झोले हो भन्ने अभियानलाई आधार मान्ने हो भने वर्तमान अवस्थामा ओलीका सबैभन्दा ठुला झोले भक्त अन्धभक्त सबै बर्तौला हुन्। सांसददेखि सिंहदरबारसम्मै पछि पछि ओलीको मुखमा हेरेर रविको विरोध गर्दा पुलकित हुने बर्तौलाको दिनचर्या अहिले रासोपा र रविको विरोध गरेर बितिरहेको छ। संसदमा समेत यिनले जनताको समस्याभन्दा बढी रासोपाको खैरो खनेर समय खपत गरिरहेका छन्।
जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो?
3 गोकुल बास्कोटा। 70 करोड काण्डका नामुद आरोपी बास्कोटाले पनि विगतको आलोचनालाई पचाएर अहिले अरूको विरोध गर्ने शैली अपनाएका छन्। रासोपा यिनको रेड जोनमा छ। रविलाई समेत बेला बेलामा टुच्च शब्दरूपी बाण हान्ने गर्छन्। तर नैतिक रूपमा यिनले अरूको विरोध गर्नु भनेको स्यालले बाघको छाला ओढेर रबाब देखाउनु जस्तै हो। 4 महेश बस्नेत, 5 सूर्य थापा। उनीहरू पनि रविका खुनखार विरोधी हुन्। त्यसमध्ये महेश पराजितपछि मोर्चा परेर सुतेको राजनीति रविको विरोध मार्फत नै उठाउन खोजिरहेका छन्। तर सूर्य थापाले छानबिनको नेतृत्व गरी रविलाई कारबाहीको दायरामा ल्याउने निर्णायक भूमिका खेले। सवाल रविको मात्रै होइन, कुनै पनि पात्रको विरोध वा आलोचना गुण र दोषको आधारमा हुनुपर्छ। तर आफू मात्रै दुधले नुहाएको र अरू सबै पानीमा चोपलिएका फोहोरीको शैलीमा सातो फुक्ने सत्ताधारीको फाइदा निन्जा टेक्निकको उपज हो। रवि दुधले नुहाएको इमान्दार र सफा नियत भएका पात्र थिए भने सबै तहका अदालतले कारागार हुल्ने अवस्था थिएन। तर अहिलेका सत्ताधारी जति ठुला अपराध कर्म गरिरहेका छन् र विगतमै जोडिएका छन्, त्यसका अघि उनी मामुली पात्र हुन्, अर्थात् साना माछा मात्रै हुन्। रविको विरोध वा समर्थन गरे चर्चा र आलोचना हुने अभिप्रायले पनि स्वार्थ समूह यसमा सक्रिय भएको देखिन्छ। यिनीहरू कुनै पनि बेला बालेनसँग भिड्छन्, कुनै पनि बेला कुलमानको सत्व शराब गर्न उभिन्छन्। जसले राम्रो गर्न खोज्छ उसकै विरोध गर्नु कतिपयको व्यवसाय नै बन्न थालेको छ। होइन भने जनताका समस्यालाई छोडेर सदैव एउटै व्यक्तिको विषयमा सिङ्गो सडक र सदनमा बबण्डर हुनुका पछाडि कुनै विषाक्त तत्त्वले काम गरिरहेको छ भन्ने बुझ्न आवश्यक छ। तर यसका पछाडि पनि रवि आफैले जान अन्जान गरेका भुलहरूकै बढी दोष देखिन थालेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रवि लामिछानेका लागि खेलको मैदान नै यही हो, नेपालको अदालत, जहाँ अन्तिम फैसला जसरी भए पनि त्यही नै अन्तिम सत्य बन्नेछ। तर रवि पत्नी निकिता पौडेलको अन्तर्राष्ट्रिय अदालत पुग्ने वक्तव्यले सोच्न बाध्य पारेको छ। साँच्चीकै सम्भावना पनि छ कि भावनात्मक बहकाव मात्रै हो। तर आज रवि यो अवस्थामा पुग्नुका पछाडि केही उनकै कदमहरू छन् जसले उनलाई थप सङ्कटतर्फ धकेल्दैछन्। रवि कहाँ कहाँ चुके, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
कानुनी रूपमा अन्तिम ब्रह्मास्त्र प्रयोग गरेर षड्यन्त्रको चक्रव्यूह चिर्न खोजेका रास्वपा सभापति रवि लामिछाने अन्तत आफ्नै शतरञ्जको खेलमा फँसेका छन्। बाहिर निस्किएर भीमकाय रूपमा राजनीतिक युद्ध छेड्ने बोल्ड डिसिजन उठाएर ब्लन्डर मिस्टेक गरेका रविले आफ्नो राजनीतिक भविष्य दाउमा लगाएका हुन्। सुप्रिम सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका उनले बिगो भरेर छुट्न गरेको याचना सोमबार रूपन्देही जिल्ला अदालतबाट स्वीकार भएपछि रविको राजनीतिक भविष्य दाउमा लागेको छ। अब मुद्दाको अन्तिम फैसला नआउन्जेलसम्म रवि कारागारमै रहनेछन्। कहाँ कहाँ चुके रवि लामिछाने? एक, ठगी गरेको अर्थात् अपराध स्वीकारेको अर्थ लाग्ने गरी आफ्नो भागको बिगो भर्न तयार भए। रविले रिहा हुने आशमा लगाएको यो दाउ नै उनका लागि सबैभन्दा घातक साबित भयो। काँग्रेस एमाले यसैलाई सबैभन्दा बलियो प्रमाणका रूपमा कोट गरेर रविले सहकारी ठगी गरेको स्वीकार गरिसकेको दावी गरिरहेका छन्।
बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन।
बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्ने दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो।
2, दफा 71 को त्यान्द्रोमा टेकेर मच्चिँदा आफै लडे। रवि कानुनी रूपमा अपरिपक्व माग बोकेर अदालत गएको देखियो। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71लाई व्याख्या गर्दा निज उप बिगो यकिन भइ नसकेको र साँची बुझ्ने तथा थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा बैंक ग्यारेन्टी लिएर तारिखमा राख्न नमिल्ने अर्थात् छोड्न नमिल्ने भन्यो। अर्थात् बिगो तिर्न तयार हुनु भनेको आरोप स्वीकारेको अर्थ लाग्ने भएपछि अदालतले समेत उनलाई सजिलै उन्मुक्ति दिन चाहेन। नेपालको न्यायालयमा दफा 71 को अभ्यास प्रयोगमा ल्याउन खोज्ने सम्भवतः रवि लामिछाने पहिलो व्यक्ति हुन्। 3, साधारण तारिखमा छाड्न माग गर्दै आफै उच्च अदालत जाँदा चुके। रविको यो निर्णयलाई आफ्नै खुट्टामा बञ्चरो हान्नेको रूपमा विश्लेषण गरिन्छ। रूपन्देही जिल्ला अदालतले रविलाई 2081 माघ 13 गते 1 करोड रुपियाँ धरौटीमा रिहा गरेको थियो। तर जिल्लाको आदेश विरुद्ध साधारण तारिखमा छुट्न पाऊँ भन्दै आफै चम्किएर रवि उच्च अदालत गए। उच्च अदालतले जिल्ला अदालतको आदेश बदर गरी रविलाई पूर्वपक्षका लागि थुनामा राख्न 2081 चैत्र 22 मा आदेश दियो। उच्चको यो आदेश विरुद्ध रवि सर्वोच्च गए। सर्वोच्चबाट पनि 2082 जेठ 9 मा उच्चको आदेश सदर भयो। अन्तत रवि अहिले मचियो मचियो थचिएको अवस्थामा पुगेका छन्। 4, क्लिन चिटको अफवाहमा चुके। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले रविलाई कारवाही सिफारिस गर्यो। यसमा रविकै पार्टीका सांसद शिशिर खनाल सदस्य थिए। खनालले नै बाहिर आएर रविले क्लिन चिट पाएको हौवा पिटे। पार्टीका नेता कार्यकर्ताले पनि वास्तविकता नबुझी होमा हो मिलाए, जबकि त्यही प्रतिवेदन रविलाई अनुसन्धानको दायरामा तान्ने कडी बन्यो। यहाँ पनि रवि चुके।
सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ, किनभने यो समितिले।
5, प्रतिपक्षको म्यान्डेट पाएर सरकारमा जानु नै पहिलो चुक थियो। 6, नागरिकता र राहदानीमा पहिला नै विवादित भएकाले सावधानी अपनाउन चुके। 7, गृहमन्त्री हुँदा कारागार सुधारमा ध्यान दिन नसक्दा चुके। यद्यपि रवि पत्नी निकिता पौडेलले देशभित्रबाट न्याय नपाए मुद्दा अन्तर्राष्ट्रिय अदालतमा लैजाने अठोट व्यक्त गरेकी छिन्। बुधबार सामाजिक सञ्जालमा पीडा पोख्दै निकिताले रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किँदा गृहमन्त्री रमेश लेखकले आफ्नो पछि प्रहरी लगाउने गरेको बताएकी छिन्। उनले गृहमन्त्रीलाई मेरो पछि पछि किन र के का डरले लगाउनुहुन्छ तपाईँका सङ्गठन र संरचना भन्दै प्रश्न गरेकी छिन्। रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत बुटवल जाने निकिताको तयारी छ। त्यहाँबाट न्याय नपाए मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म लैजाने र अन्तर्राष्ट्रिय अदालतमा अन्याय विरुद्ध बोल्नका लागि पहुँच पुगेका व्यक्तिहरूसँग उनले मद्दत मागेकी छिन्। तर यस्ता मुद्दा अन्तर्राष्ट्रिय अदालत पुग्ने वा लिन मिल्ने अभ्यास देखिँदैन, किनकि अन्तर्राष्ट्रिय अदालतमा देशभित्रको आन्तरिक मामिला, त्यसमा पनि यस्ता ठगी सम्बन्धीका मुद्दा दर्ता हुने अभ्यास छैन। देश देशबीचका मामिला मात्रै अन्तर्राष्ट्रिय अदालतसम्म पुग्छन्। तथापि यसलाई निकिताको आवेग र पति कारागारमा बस्नु पर्दाको पीडाका रूपमा बुझ्न सकिन्छ। रविको अबको सम्भावित बाटो के हुन सक्छ? पत्नी निकितालाई राजनीतिमा अघि सारेर चितवनबाट उम्मेद्वार बनाउने, सभापतिबाट राजीनामा दिएर विश्वास पात्रलाई पार्टी जिम्मा लगाउने, जेलभित्रैबाट पार्टी चलाएर बहुमत बटुलेर निस्कने वा अन्तिम फैसला आउन्जेलसम्म पर्खिने। मिडिया ट्रायल हुँदा अघोषित रूपमा पाएको सुविधा खोसियो।
रविको कारागार बसाइका विषयमा सार्वजनिक सञ्चार माध्यमहरूले फरक धारणा सार्वजनिक गर्दा रविले अघोषित रूपमा पाउँदै आएको सुविधा खोसिएको छ। उनको कोठामा यसअघि एसी जोडिएको र विवाद भएपछि झिकिएको चर्चा छ। यद्यपि रूपन्देही कारागारले भने रविको कोठामा एसी नजोडिएको र बाहिरिएको तस्बिर रवि आउनुभन्दा अगाडि नै बिग्रिएको अवस्थामा रहेको कम्प्रेसर भएको दावी गरेको छ। यता गृहमन्त्री रमेश लेखकले समेत कुनै पनि कैदी थुनुवालाई न्यूनतम सुविधाबाट वञ्चित नगरिएको प्रतिक्रिया दिएका छन्। रविलाई हावा समेत छिर्न नदिई झ्यालमा प्लाइ ठोकेर अँधेरो कोठामा राखिएको भन्दै सरकारको आलोचना भएपछि गृहमन्त्री बोलेका हुन्। उनले रविलाई कारागार सरुवाका लागि आवश्यक पहल गर्ने समेत आश्वासन दिएका छन्।
कारागार सार्ने कुरा मान्य सदस्यले उठाउनु भएको छ, यो विषय अगाडि बढेको छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु र मान्य सदस्यले यो कुरा उठाउनु भएको छ। यसलाई गम्भीरतापूर्वक होइन, म थप सकारात्मक रूपले पनि लिन्छु।
रवि पत्नी निकिताले समेत आजै सामाजिक सञ्जाल मार्फत खुला पत्र लेख्दै आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ, अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन भन्दै प्रश्न गरेकी थिइन्।
रवि लामिछानेका बारे सरकार र अदालतले गरेको व्यवहार विरुद्ध अन्तर्राष्ट्रिय अदालतसम्मै पुग्ने दाबी पत्नी निकिता पौडेलको छ। तर अभ्यासलाई हेर्दा अदालती प्रक्रिया मार्फत यो मुद्दा अन्तर्राष्ट्रियकरण हुनै सक्दैन। फलत अदालतहरूले अब के आदेश वा फैसला गर्छन् त्यसलाई पर्खिएर बस्नुको विकल्प पनि छैन। तर हरेकलाई अन्तिम विकल्प बाँकी हुँदासम्म आश हुन्छ। रविले जति गर्न सक्थे उति गरिरहेका छन्। यो प्रकरणमा सरकार र अदालतको व्यवहारलाई लिएर जति प्रश्न उठिरहेका छन् त्यो सबै स्वाभाविक देखिन्छ, किनकि उनी एक लोकप्रिय सञ्चारकर्मी हुँदै राजनैतिज्ञ बनेका थिए। उनको पृष्ठभूमि र प्रभावले समेत यो मुद्दालाई थप जटिल बनाएको छ। अदालतले अब कस्तो फैसला गर्छ त्यो पर्खिनुको विकल्प छैन। तर यो प्रकरणले नेपाली समाजमा एउटा गम्भीर सन्देश दिएको छ। कानुनी जवाबदेहिताबाट कोही पनि उम्किन सक्दैन, चाहे त्यो जतिसुकै प्रभावशाली व्यक्ति किन नहोस्। आज रविको पालो, भोलि यिनै सत्ताधारीहरूको पालो आउनेछ। रवि समर्थकहरूले उनलाई पीडितको रूपमा चित्रण गर्न खोजे पनि बिगो तिर्ने सहमति र मुद्दाको तथ्यहरूले उनको निर्दोषितामाथि समेत प्रश्न चिन्ह खडा गरेको छ। अब यो अवस्थामा भावनात्मक नाराबाजी र अन्तर्राष्ट्रिय अदालतको कुरा गर्नु वास्तविकताबाट आँखा चिम्लिनु जस्तै बन्न पनि सक्छ। आफ्नो कमाउ धन्दाका लागि सर्वसाधारणकै स्वास्थ्य जोखिममा पारिरहेको एउटा तथ्य उजागर गर्दैछौँ एकैछिनको ब्रेकपछि। अब हामीले सार्वजनिक गर्न थालेको विषय एउटा यस्तो समस्या हो जसले अधिकांश नेपालीहरूलाई एउटा दलदलमा फसाउँदैछ। अर्कालाई फसाएर वा उसको भावनामा खेल्दै आफूले अकुत कमाउने धन्दा चलाएको विषय त विगतदेखि चलिआएकै हो, तर रोग र कष्टलाई आवरण बनाएर सोझा सिधा नागरिकको वा त सर्वसाधारणमाथि, सर्वसाधारणको बाध्यतामाथि खेल्दै कमाउने धन्दाले पूर्वको मोरङमा एउटा आतङ्क मच्चाएको छ। पहिला गाउँका बिरामीहरूको पहिचान गर्ने, रोगले थलिएका व्यक्तिहरूलाई बाध्यतामा बहकाउने, आफै पुग्ने र डाक्टरको भेषमा चेक जाँच गर्ने, त्यसपछि हजारौँको औषधि भनेर केही सप्लिमेन्ट खाद्य वस्तुहरू भिराउने अनि पैसा उठाएर टाप कस्ने। तर रोग ठिक पार्ने भन्दै उनीहरूले दिएका वस्तु झनै हानिकारक साबित भएपछि पीडितहरू अहिले हाम्रो सम्पर्कमा आएर गुनासो गर्न थालेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। पूर्वमा यति बेला यस्तो आतङ्क मच्चिएको छ जसले पश्चिममा बसेर सुन्नेहरूलाई पनि बेचैन बनाउँछ। केही यस्ता व्यक्तिहरू छन् जसले सोझा सिधा नागरिकको भावनामा खेल्दै रोग र कष्टलाई आवरण बनाएर अकुत असुलीको धन्दा चलाएका छन्।
पनि दोस्रोचोटि एक महिनापछि आयो अनि अलिअलि ठिक हुँदैछ भनेर फेरि 12,000को दबाई लियो। आफूले सबैजना मिलेर त 60-70 हजारको दबाई गरेको।
पहिला गाउँका बिरामीको पहिचान गर्छन्, रोगले थलिएका व्यक्तिलाई बाध्यतामा बहकाउँछन्, आफै पुग्छन् र डाक्टरको भेषमा चेक जाँच गर्छन्, त्यसपछि अस्वाभाविक रूपले औषधि हो भन्दै केही चिज भिडाउँछन् र पैसा उठाएर टाप कस्छन्। यस्तो खेल लगभग प्रत्येक महिना चलिरहन्छ।
हाम्रोमा एउटा डक्टर आउँछ कि आयुर्वेदको, यस्ता यस्ता कुरालाई त एकदम सन्चो पार्छ, हेर्नु मलाई पनि यस्तै थियो, म पनि सन्चो भएँ भनेर मलाई भनिन्।
पीडितले बताएअनुसार यो धन्दामा सक्रिय व्यक्तिहरू हुन् इटहरीमा बस्दै आएका केशव अधिकारी र उनको स्थानीय एजेन्टका रूपमा काम गर्दै आएका उर्लाबारी मोरङका गोपाल बहादुर श्रेष्ठ र उनीहरूलाई कमाईको लोभमा परिचालित गर्ने कम्पनी हो डेजोई नेपाल प्राली।
तर रोगलाई ठिक पार्ने भन्दै उनीहरूले दिएको औषधिकै कारण आन्द्रामा प्वाल परी ज्यानै जोखिममा पर्ने अवस्था आएपछि केही व्यक्तिहरूले यो धन्दाको उजागर गर्ने साहस गरेका छन्। बाँकी मामिला के हो, अब विस्तारमा चर्चा गरौँ।
काठमाडौँ गएर जचाउँदाखेरि आन्द्रामा घाउ रहेछ, यो के के खाइस् त्यसले गर्दा साइड इफेक्ट गरायो भनेर भन्यो डाक्टरले।
यी हुन् मोरङको उर्लाबारी नगरपालिका 6 निवासी 52 वर्षीय विष्णुबहादुर श्रेष्ठ। विष्णुबहादुरलाई त्यस्तो ठुलो समस्या केही थिएन। हरेक नेपालीहरूलाई ग्यास्ट्रिक एउटा आम समस्या बनेको छ। उनलाई पनि ग्यास्ट्रिकले दुःख दिएकै बेला गाउँकै एकजना महिला समस्याको अचुक उपाय मसँग छ भन्दै पुग्छिन्। उनी अरू कोही नभएर माथि हामीले उल्लेख गरेका गोपाल श्रेष्ठकै श्रीमती भएको विष्णुबहादुर बताउँछन्। उनले मसँग चिनेका डाक्टर छन्, चेक गरी औषधि दिन्छन्, तपाईँलाई सन्चो हुन्छ भनेपछि विष्णुबहादुरले उनको सल्लाह मान्छन्। उनले डाक्टर भनेका केशव अधिकारी पुगेर उनको समस्या सुन्दै औषधिका रूपमा झन्डै 8,000 बराबरको सामान थमाउँछन्। फेरि अर्को पटक पुगेर 15,000 बराबरको भिराइदिन्छन्। विष्णुबहादुरले लगातार त्यसको सेवन गर्छन्। उनलाई यसले रोग निको पार्छ भन्ने आश पनि हुन्छ। समस्या समाधान हुनुको सट्टा झन बढ्दै गएपछि काठमाडौँ पुगेर चेक गराउँछन्। अवस्था गम्भीर नै देखेपछि उनको स्याम्पल भारत पठाएर बायोप्सी गरिन्छ। त्यसपछि पत्ता लाग्छ उनको आन्द्रामा सुन्निएर घाउ हुन थालेछ। यो मेडिकल रिपोर्ट हेर्नुहोस्। विष्णुबहादुरलाई डाक्टरले अनावश्यक रूपमा यस्ता वस्तुहरूको सेवन गरेपछि त्यसको असरले आन्द्रा सुन्निएर घाउ बन्दै गएको निष्कर्ष सुनाएपछि बल्ल उनलाई यसको असर थाहा हुन्छ।
मलाई ग्यास्ट्रिक भएको थियो, अनि ग्यास्ट्रिकको दबाई के कति खाँदा पनि भएन, कति खाँदा पनि भएन भनेर त्यहाँ घुम्दै आएको थिएँ कुन्ती भन्ने दिदी। अनि लु यसरी यसरी दबाई पाउँछ हाम्रो, हामीले खाँदैछौँ भने। अनि लु न त त्यसो गरौँ भनेर भनेपछि उसले गराए, कुन्ती दिदीले गराइदिएको। त्यत्रो खाँदा पनि भएन। अहिले आएर काठमाडौँ गएर जचाउँदाखेरि आन्द्रामा घाउ रहेछ, यो के के खाइस् त्यसले गर्दा साइड इफेक्ट गरायो भनेर भन्यो डाक्टरले। मैले चाहिँ ग्यास्ट्रिकको दबाई भनेर खाएको, अब अहिले सप्लिमेन्ट कि के अरे भन्छन् अरे, अब त्यो सप्लिमेन्ट भनेको मलाई थाहै थिएन।
डाक्टरले यसको कदापि सेवन नगर्नुहोस् भनेपछि अहिले विष्णुबहादुरले पूर्ण रूपले बन्द गरेका छन्। उनी आफ्नो समस्या लिएर हाम्रो सम्पर्कमा आएपछि हामीले यसको वास्तविकता बुझ्ने कोसिस गर्यौँ। औषधिका नाममा उनलाई दिएको सामान सप्लिमेन्ट रहेछ। सोझो अर्थमा बुझ्दा सप्लिमेन्ट भनेको पौष्टिक आहार जस्तै हो, जो औषधि नभई खाद्य पदार्थ हो, जुन चक्की वा क्याप्सुल जस्तो हुन्छ। हामीले दैनिक खाने खानाबाट पनि प्राप्त गरिरहेका हुन्छौँ। खानाबाट शरीरलाई आवश्यक पोषणको मात्रा नपुग्ने अवस्थामा परिपूरकका रूपमा सप्लिमेन्ट खाने चलन छ। तर उनीहरूलाई कुन खाले सप्लिमेन्ट भिडाए जसका कारणले आन्द्रा नै गुमाउनु पर्ने अवस्था आउँदैछ। अर्थात् उनीहरूले यसलाई सप्लिमेन्ट नभई औषधि भनेरै भिडाएका थिए। गाउँका सोझा सिधा सर्वसाधारणलाई रोग सन्चो हुन्छ भन्दै औषधि भनेर यस्ता वस्तु भिडाउनु पनि दुई नम्बरी धन्दा हो। विष्णुबहादुर जस्तै अर्का एक स्थानीयलाई पनि उनीहरूले यसै गरी यस्ता वस्तुहरू भिडाए। दुईजना व्यक्तिहरू पुगे, हात खुट्टा छामेर चेक जाँच गरे जस्तो गरे। अब दबाई आइपुग्छ भने नभन्दै भोलिपल्ट 15,000 रुपियाँको औषधि थमाइदिए।
अनि उनीहरूले मलाई चाहिँ हातमा यसो एउटा के भन्छ नि, इन्डिकेटरले भनौँ न, इन्डिकेटरले यहाँ छाम्छ, यहाँ छाम्छ, यहाँ छाम्छ, यो तपाईँको यस्तो छ, यो तपाईँको यस्तो छ भन्दै भन्दै गए। गइसकेपछि लास्टमा होइन सर तपाईँको सबभन्दा बढी प्रब्लम चाहिँ घुँडाको छ भनेर भन्यो मलाई। त्यसैले म चाहिँ दबाई दिन्छु, तपाईँलाई निको पक्कै हुन्छ भनेर कुरो चाहिँ गर्ने। ल भन्दै जे भए हामी त दबाई भनेर लियौँ नि, सप्लिमेन्ट्री भनेर हामीले किन चाहियो त? हामी सप्लिमेन्ट्रीको लागि त विभिन्न किसिमका फलफुल छन्, दही दुध दही छन्, तिनीहरू पो सप्लिमेन्ट्री हो त। हामी त शुद्ध भाषामा भन्नुपर्दाखेरि मेडिसिन भनेर हामीले लिएका हौँ।
त्यसको मूल्यमा पनि उनीहरूले ठगे, बिल पनि दिएनन्।
ए यो बट्टाको दाम कति भन्दाखेरि 750 रुपियाँ मलाई भने। अब त्यो दबाई मैले हातमा लिएर हेर्दाखेरि मलाई पक्कै याद छ 286 रुपियाँ त्यसमा चाहिँ प्रिन्ट रहेछ। त 286 रुपियाँ प्रिन्ट छ भने हद भए 500 रुपियाँ उसलाई अब मानौँ बाटो साटो खर्च गर्दाखेरि 500 रुपियाँ चाहिँ पर्न जाला, त्योभन्दा बढी त पक्कै पर्दैन। पहिलो ताल कति थियो, 13,000 कि 16,000, पहिलो ताल 16,000को आयो। अनि सर एकै तालमा अलिकति निको नहुन सक्छ, त्यसैले एकपल्ट फेरि थपाउँ न भनेर भन्दाखेरि फेरि 11,000को दबाई सर मलाई लाग्छ थपियो के अरे।
तर यसरी औषधि भन्दै दिएको सामानको बिल उनीहरूले कसैलाई पनि दिएका छैनन्। बिल माग्दा पछि आउँछ भन्छन्, जुन कहिल्यै आएन। बरु गाउँका अधिकांश मानिसहरूलाई 3 महिना खानु सबै रोग चट हुन्छ भन्दै सामानहरू बेचिरहेका छन्। यी महिलाको परिवारलाई 70,000 बराबरको दबाई भन्दै काम न काजको सामान भिडाएपछि अहिले आक्रोशित छन्।
तपाईँको सुगर पनि छ, थाइरोइड पनि छ, पथरिया पनि छ, सबै रोगै नगिन्नु सक्ने छ। अनि यो दबाई खानु पछि पछि 3 महिना खाएपछि छोडिदिनु न, पछि पछि राम्रो गर्छ, हामी त त्यही दबाई खाइराखेको छौँ भनौँ। हामी पनि लोभले बुहारीलाई छोरालाई आफूले सबैजना मिलेर त 60-70 हजारको दबाई गरेको, 60-70 हजारको दबाई उस्तैको उस्तै। अनि एकपल्ट डक्टर लिएर आयो, अनि लिएर आयो फेरि जाँचो, अब अलिअलि निको हुँदैछ भनौँ। अनि फेरि मैले 12,000को दबाई लिएँ, बा हुन्छ कि भनेर धोकाले मैले बा हुन्छ कि भनेर लिएँ।
अहिले यो गाउँका अधिकांश व्यक्तिहरूले यिनै गोपाल श्रेष्ठ र केशव अधिकारीको समूहले भिडाएको सामान सेवन गरिरहेका छन्। कतिले आफू ठगिएको भन्दै गुनासो गर्न थालेका छन्। पीडितहरूले उनीहरूकै नाम लिएपछि हामीले पनि सम्पर्क गर्यौँ। गोपालले आफूले पहिला यही सेवन गरेको र सन्चो भएपछि अरूलाई सल्लाह दिएको बताए। आफ्नो कुनै भूमिका नभएको दाबी समेत गरे।
मलाई ठिक भयो होइन।
उम्, उम्।
अनि मलाई ठिक भएपछि ल ठिकै छ भनेर अनि अब त्यो गाउँघरमा दबाई भनिहाल्छ अब तपाईँको फुड सप्लिमेन्ट्रीलाई।
ए हजुर, उम्।
अब यो चाहिँ पहिल्यै उहाँहरूले भन्नुहुन्छ है, सत्य कुरा भन्नुपर्छ हामीले होइन, हेर्नुहोस् है सर।
ए ए ए हजुर हजुर
अनि फुड सप्लिमेन्ट्री हो यो, दबाई होइन, तर काम चाहिँ त्यसो गर्छ होइन।
हजुर।
तर यसरी गाउँ गाउँ पुगेर सर्वसाधारणलाई बेच्ने केशव अधिकारीसँग सम्पर्क गर्दा उनले यो बेचिरहेको स्वीकार गरे। तर गाउँमा औषधि भन्दै बेचिरहेका उनले मिडियाकर्मी भन्ने थाहा पाएपछि सप्लिमेन्ट भएको बताए।
अब तपाईँले कसरी बुझ्नु भएको छ बोलीचालीको भाषामा चाहिँ अब औषधि भनिदिनुहुन्छ कसै कसैले, खासमा यो औषधि होइन,
उम्, अँ अँ अँ
होइन, यसले औषधिले जसरी काम गर्ने पनि होइन।
अँ अँ।
फुड सप्लिमेन्ट न्युट्रिसन खाद्य पूरक वस्तु हो सर।
आफ्नो परिचय सधैँ गोप्य राख्ने उनले नाम समेत खुलाउन चाहेनन्। गोपाल श्रेष्ठलाई हामीले उनी केशव अधिकारी नै हुन् भनेर सोधेपछि उनले हो भने, किन कसैलाई बिल दिनु भएन भन्ने प्रश्नमा दुवैले एकअर्कालाई दोष लगाए।
केशव अधिकारी नै हो नि?
तपाईँलाई बिल दिएको थियो?
अब उहाँ डक्टर
तपाईँले खाने बेला बिल पाउनु भएको थियो?
मलाई सर, मलाई दिएको छैन सर, ए दिएको छैन सर होइन।
अँ, जो बेच्नु त्यो बिल चाहिँ किन नदिने रहेछ सर?
अब पछि पछि होइन, पछि दिन्छु भनेर भन्नुभयो होइन सर।
तपाईँले प्रश्न उठाउनु भएन?
उनीहरूले बिल काटेर चाहिँ दिए होला नि, उनीहरूको नाममा बिल आएको हुन्छ, उनीहरूले त्यो बिल नकाटिकन दिए पैसा लिएर। हामीले गोपाल सरको नाममा बिल काटेको छ।
तर यी सबै वस्तुहरू यी दुई व्यक्तिले बनाएका वा उत्पादन गरेका होइनन्। यसमा अधिकांश भारतमा उत्पादित डाइट्री सप्लिमेन्टहरू छन्। कति नेपालमा पनि बनाइरहेको कम्पनीका प्रतिनिधिहरू बताउँछन्। यी सबै वस्तुहरू आफूले आफ्नो डे जोय नेपाल प्राली नामक कम्पनीबाट बिक्री गरिरहेको र काठमाडौँमा हेड अफिस रहेको हाम्रो सम्पर्कमा आएका ठाकुर जयन्त सिंहले बताए। तर आफ्नो उत्पादनले असर गरेको कुरा स्वीकार्न तयार भएनन्। तर औषधि भन्दै बेच्नु र बिल नदिनु कमजोरी नै भएको बताए।
अनि त्यसपछि डिस्ट्रिब्युटरहरूलाई हामीले ओरिएन्टेसन प्रोग्रामहरू ब्रान्चहरूमा, तपाईँको त्यो जिल्लाहरूमा
तर तपाईँले ओरिएन्टेसन दिएको मान्छेले त उहाँ त औषधि भनेर बेचिरहनु भएको छ। हेर्नुहोस्, हामीले चाहिँ त्यही कुरा गर्दाखेरि उहाँ चाहिँ फोन काटेर भाग्नुभयो।
यो जति पनि तपाईँको यो डाइटरी सप्लिमेन्ट या फुड सप्लिमेन्ट हो, या न्युट्रास्युटिकल हो, यो बिल भर्ता या बिल कसैले दिइरहेको छैन, इन्भोइस दिइरहेको छैन भने यो तपाईँको के आउँछ भने ब्रान्चबाट त कुनै यस्तो टाइपको कुनै पनि गडबडी हुँदैन।
होइन, उहाँले पटक पटक भनिसक्नु भएको रहेछ, पटक पटक उहाँले आग्रह गर्नुभएको रहेछ, पछि दिउँला पछि दिउँला भन्दा भन्दै अहिलेसम्म उहाँले बिल दिनुभएको छैन, होइन? यो कसैसँग पनि बिल छैन।
यदि कसैले त्यसरी गर्नु भएको छ भने त्यो गलत हो।
यो कम्पनी अहिले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा प्रमाणीकरण भई सप्लिमेन्टहरू बेचिरहेको बताउँछन्। तर यस्ता वस्तुहरूलाई औषधि भन्दै बेच्न पाउने छुट कसैलाई नभएको विभागको भनाइ छ र उसले छानबिन गरी कारवाही गर्ने बताएको छ।
होइन?
यस्तो फ्रड काम गर्ने त प्रहरीमै पनि जिम्मा लगाइदिनु पर्ने हो कि यो अब not for medicinal भन्ने अनि औषधि भन्ने भने चाहिँ यो त यसले कुनै रोगको उपचार गर्ने निको पार्ने काममा यसले गर्दैन।
हो हो।
यसले हामीले खाने खानेकुरामा यदि कुनै पौष्टिक तत्त्व कम छ भने यसले सप्लिमेन्ट गर्ने हो। यो त उनीहरूको प्रडक्टको रेगुलेसन अनुसार फरक किसिमको गएको हुनाले उनीहरूलाई हामीले खाद्य अनुसार कारवाही गर्न सकिन्छ। अब लेबलमै लेखाएको कुरो।
उनीहरूले यसरी सर्वसाधारणलाई बेचिरहेका वस्तुहरू मुख्यतः चार प्रकारका छन्। Sea buckthorn juice, aloe vera juice, gas ओफ्री, एडिकार्डियल। एकपटक राम्रोसँग यी तस्बिरहरू हेर्नुहोस्। हेर्दा सरासर सोझा सिधा नागरिकलाई प्रभावमा पारी अकुत कमाउने सोचसहित यसको बिक्री वितरण गरिरहेको देखिन्छ। पौष्टिक आहार भन्दा पनि यसलाई औषधि भन्दा सर्वसाधारणले सजिलै पत्याउने र बेच्न सकिने उनीहरूको बुझाइ देखिन्छ। अहिले पूर्वको यो गाउँमा मात्रै होइन, अधिकांश सहर र देशभरि नै यस्तै धन्दा चलिरहेको छ। त्यसैले सबै सचेत बन्न आवश्यक छ, किनकि कुनै पनि वस्तु वा औषधि स्वास्थ्यकर्मीको सल्लाह बिना सेवन गर्न थाले भोलि ज्यानै जाने डर पनि हुन सक्छ। पहिलो कुरा, डेजोय नेपालका उत्पादन तथा आयातहरूलाई उनीहरूका प्रतिनिधिहरूले औषधि भनेर बेचिरहेका छन्, जुन कुरा तपाईँ हामीले पीडितकै मुखबाट पनि सुनिसक्यौँ। अर्को कुरा, उनीहरूले औषधि भन्दै डाइट्री सप्लिमेन्टहरू बेचिरहेका छन्, जसमा स्पष्ट not for medical use पनि लेखिएको हुन्छ।
तर उनीहरूको ट्र्यापमा अधिकांश सोझा सिधा सर्वसाधारणहरू परिरहेका छन्, जसले स्पष्ट पढ्न र लेख्न सक्दैनन्। सक्नेहरूलाई समेत उनीहरूले विश्वास र भरोसा दिलाएर बेचिरहेका छन्। रोग सन्चो हुन्छ भन्छन्, औषधि हो भनेपछि सर्वसाधारण पनि चर्को मूल्य तिर्न तयार हुन्छन्, किनकि यसको सेवनले रोग निको भइहाल्छ कि भन्ने विश्वास उनीहरूलाई छ। तर यो त सप्लिमेन्ट अर्थात् पौष्टिक आहार मात्रै हो। जसको शरीर एकदमै कम कम पोषणयुक्त छ उसका लागि यो आवश्यक हो। यो खानाका लागि बिरामी नै हुनु पर्दैन। तर जसलाई उनीहरूले यो बेचिरहेका छन् उनीहरू सबै बिरामी हुन्। उनीहरूले सप्लिमेन्ट भनेको यो वस्तु कति लाभदायक छ वा कुन कुन वस्तु मिलाएर बनाएको हो। अहिले हेर्दा सबै भारतबाट आयात भएको देखिन्छ। यसबारे थप पत्ता लगाउने विभागले काम गर्ने तयारी गरेको छ। यसमा कैफियत भेटिए कारबाही गर्ने सम्मको बताएको छ। तर औषधि भन्दै बेच्नेहरूलाई तत्काल कारबाही गर्न विभागले प्रक्रिया थाल्ने समेत हामीसँग जिकिर गरेको छ। तर यो समस्या यहाँको मात्रै होइन, अहिले देशभर फैलिएको छ। झोला बोकेर गाउँ गाउँ पुग्ने, फकाएर वा दबाब दिएर गाउँलेहरूलाई भिडाउने र मोटो रकम असुल्ने धन्दा नै चलिरहेको छ। यसमाथि पनि सरकारले तत्काल एक्सन लिएर कारबाही प्रक्रिया अघि बढाउन आवश्यक छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।